अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। तमाम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ अनि दिदीबहिनीहरूको साथमा मैले यो आज कुरानको भाग नम्बर 28 नम्बर लिएर आएको छु र यसमा हामी पाना नम्बर 924 देखि लिएर 956 पाना नम्बर, जसमा 1040 पानामा यो कुरान छापिएको छ भने त्यसमध्येमा हामी 33वटा पाना यो किताब यही भागमा पढ्नेछौँ। र सुरतुल मुजल्ला सुरत नम्बर 58 1 देखि 22 आयतसम्म र सुरतुल हसर सुरत नम्बर 59 1 देखि 24 सम्म र सुरतुल मुम्तहिना सुरत नम्बर 60 को 1 देखि 13 सम्म र सुरतुस सफा सुरत नम्बर 61 को 1 देखि 14 सम्म र सुरतुल जुमा सुरत नम्बर 62 आयत नम्बर 1 देखि लिएर 11 नम्बर आयतसम्म र सुरतुल मुनाफिकुन सुरत नम्बर 63 आयत नम्बर 1 देखि 11 सम्म र सुरतुल तगाबुन अनि सुरत नम्बर 64 आयत नम्बर 1 देखि 18 सम्म र सुरतुल तलाक सुरत नम्बर 65 आयत नम्बर 1 देखि 12 सम्म र सुरतुल हरिम सुरत नम्बर 66 आयत नम्बर 1 देखि 12 सम्म। र जम्मा यस भिडियोमा चाहिँ हामीहरूको जुन सुरत छन् यो कुरानमा 114वटा सुरत छ, त्यसमध्येमा 9वटा सुरत पर्दैछ र 9वटा सुरतबाट जुन आयतहरू छन् 6666, त्यसमध्येबाट चाहिँ 137वटा आयतहरू हामी यो यसै भिडियोमा पढेर हजुरलाई म जे अरबीमा लेखेको छ त्यसको ट्रान्सलेसन कुरान हो यो, र म नेपालीबाट हजुरहरूलाई पढेर यो भिडियोमा सुनाउने गर्छु। हजुरहरूलाई यो धार्मिक किताब हो, पुण्यको काम हो भन्छन्, हजुरहरूले पनि त्यही ख्याल र त्यही सुन्नुभएको छ भने पुण्यको काममा हजुरहरू पनि सहभागी हुनुहोस्। यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। अरू पढ्न नसक्ने अथवा पढ्ने टाइम नभएर सुन्नको लागि मात्रै काम लाग्ने हुन्छ यो भिडियो। सेयर गर्नुहोला, लाइक गर्नुहोला र अरू पनि भागहरू आउँछ, त्यसको लागि चाहिँ सब्सक्राइब गरिराख्नुहोला। सुरु गरौँ, आउनुहोस्। सुरतुल मुजदल्ला मदनी हो। यसमा 22 आयत र 3 रुकु छन्। औज़ुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 98, सुरत नम्बर 58 आयत नम्बर 1। हे पैगम्बर, अल्लाहले त्यस स्त्रीको कुरा सुनिहाल्यो जसले आफ्नो पतिको विषयमा तपाईंसित विवाद गरिरहेकी थिए र अल्लाहसित गुनासो गरिरहेकी थिए। अल्लाहले तिमी दुवैको पर्सनल सुनिरहेको थियो। निश्चय नै अल्लाह सबै कुरा सुन्नेवाला देख्नेवाला छ। सुरत नम्बर 58 आयत नम्बर 2। तिमीहरू मध्ये जसले आफ्ना स्त्रीहरूसँग जिहाद गरिहाल्छन्, अर्थात् उनीहरूलाई आमा भनिहाल्छन्, तिनीहरू उनीहरूका वास्तविक आमा भइहाल्दैनन्। उनीहरूका आमा त ती नै हुन् जसका पेटबाट उनीहरू जन्मेका छन्। निश्चय नै उनीहरू एउटा अनुचित र असत्य कुरा भन्दछन् र अल्लाह बडो दया गर्नेवाला र क्षमाशील छ। सुरत नम्बर 98 98 र 58 झुकिरहेको छ। 58, सुरत नम्बर 58 आयत नम्बर 3। जसले आफ्नो स्त्रीहरूलाई आमा भनिहाल्छन् अनि आफ्नो भनाइतिर पश्चाताप गर्छन् भने उनीहरू पुनः सहवास गर्नुभन्दा पहिला एउटा दास मुक्त गर्नु अनिवार्य छ। यसबाट तिमीलाई नसिहत गरिन्छ र तिमीले जे गर्दछौ अल्लाहलाई सबै थाहा छ। सुरत नम्बर 58 आयत नम्बर 4। हो, जसलाई दास प्राप्त हुँदैन त्यसले सहवास भन्दा पहिला निरन्तर 2 महिनासम्म व्रत बसोस् र जसलाई यसको पनि सामर्थ्य छैन त त्यसले 60 गरिब पराश्रितहरूलाई भोजन, यो के हो, पश्रितहरूलाई, यो गरिब भनेको अब यो अक्षर चाहिँ के भनेर गरेको, गरिबहरूलाई भोजन अथवा यहाँ चाहिँ प्रास्तहरूलाई भोजन गराओस्। भोजन गराओस् भनेको त्यो गरिबहरूलाई नै हो। यो प्रश्रमतहरूलाई भनेको छ भोजन गराओस्। यो यसकारण हो ताकि तिमी अल्लाह र उसको रसुलको आज्ञाकारी बन। यी अल्लाहद्वारा निर्धारित सीमाहरू हुन् र नमान्नेहरूको निम्ति कष्टदायक यातना छ। सुरत नम्बर 58 आयत नम्बर 5। निसन्देह जुन मानिसहरूले अल्लाह र उसको रसुलको विरोध गर्दछन् उनीहरू अपमानित गरिनेछन्, जुन तरिकाले कि उनीभन्दा पहिला अपमानित गरिएका थिए र हामीले स्पष्ट र खुल्ला आयतहरू अवतरित गरिदिएका छौँ र जसले मान्दैनन् उनीहरूलाई अपमानजनक यातना छ। सुरत नम्बर 58 आयत नम्बर 6। जुन दिन अल्लाहले उनीहरूलाई उठाउनेछ फेरि जुन काम उनीहरूले गर्दथे त्यसबाट उनीहरूलाई अवगत गराउनेछ। अल्लाहले ती सबैलाई गिनिराखेको छ जुन यिनीहरूले बिर्सिसकेछन् र अल्लाह प्रत्येक कुरा जान्दछ। सुरत नम्बर 58 आयत नम्बर 7। के तिमीलाई थाहा छैन कि जे जति आकाशहरूमा र जे छ र जे जति धरतीमा छ अल्लाहलाई सबै थाहा छ। कुनै पनि तीनजना मानिसहरूको गुप्त वार्ता यस्तो हुँदैन जसमा चौथो अल्लाह नहोस् र न पाँचजना मानिसहरूको हुन्छ जसमा छैटौँ त्यो नहोस्, न यसभन्दा कमको न यसभन्दा बढीको, किन्तु त्यो उनीहरूको साथमा हुन्छ तिनीहरू जहाँ भए पनि अनि जे जति पनि उनीहरूले गरेका होला। कयामतको दिन उसले उनीहरूलाई उनको कार्यबाट अवगत गराइहाल्नेछ। निश्चय नै अल्लाहलाई हरेक कुराको ज्ञान छ। सुरत नम्बर 58 आयत नम्बर 8। के तिमीले उनीहरूलाई देखेनौ जसलाई कानेखुसी गर्नबाट मनाही गरिएको थियो। उनी फेरि पनि त्यो मनाही गरिरहेको काम गर्न थाले र परस्परमा पापको, अत्याचारको र रसुलको अवज्ञाको कानेखुसी गर्दछन्। र जब तिम्रो नजिकमा आउँछन् त तिमीलाई ती शब्दमा सलाम गर्दछन् जुन शब्द अल्लाहले तिम्रो अभिवादनको लागि भनेन र आफ्नो मनमा भन्दछन् कि जे जति हामीले भन्दछौँ त्यसमा अल्लाहले हामीलाई सजाय किन दिँदैन। उनीहरूको निम्ति नर्क नै प्राप्त सजाय हो, जसमा उनीहरू प्रविष्ट हुनेछन्। त्यो त साह्रै नराम्रो ठाउँ हो। सुरत नम्बर 58 आयत नम्बर 9। हे मोमिनहरू, जब तिमी आपसमा कानेखुसी गर्दछौ त यी कानेखुसीहरू गुनाह र अतिक्रमण र रसुलको अवज्ञाको लागि नहुन्, बरु नेकी र सहनशीलताको विषयमा आपसमा एकान्त वार्ता गर र त्यस अल्लाहसित डर मानिराख जसको नजिक तिमी एकीकृत हुनेछौ। सुरत नम्बर 58 आयत नम्बर 10। नराम्रा कानेखुसीहरू त शैतानको काम हो, ताकि यसबाट मोमिनहरू दुखी होऊन्। यद्यपि अल्लाहको आदेश बिना उसले उनीहरूलाई केही हानि पुर्याउन सक्दैन र मोमिनहरूले अल्लाहमाथि नै भरोसा गर्न उचित हो। सुरत नम्बर 58 आयत नम्बर 11। मोमिनहरू, जब तिमीहरूलाई भनिन्छ कि सभामा ठाउँ फराकिलो पार त फराकिलो गरी बस। अल्लाहले तिमीलाई फराकिलोपना प्रदान गर्नेछ। र जब भनिन्छ कि उभिहाल्नु त उभिहाल। तिमीहरू मध्ये जसले ईमान ल्याएका छन् र जसलाई ज्ञान प्रदान गरिएको छ, अल्लाहले उनीहरूको दर्जा उच्च गर्नेछ र अल्लाह तिम्रो सम्पूर्ण कामहरूलाई जान्दछ। सुरत नम्बर 58 आयत नम्बर 12। हे मोमिनहरू, जब तिमीले पैगम्बरको कानमा कुनै कुरा भन्न चाहन्छौ त त्यस कुरालाई भन्नुभन्दा पहिला केही दान गर्ने गर। यो तिम्रो निम्ति धेरै राम्रो र पवित्रताको कुरा हो र यदि दानको समर्थन छैन भने त अल्लाह क्षमाशील र कृपालु छ। सुरत नम्बर 58 आयत नम्बर 13। के तिमी आफ्नो गुप्त वार्ताभन्दा पहिला दान दिनुबाट तर्सिहाल्यौ? अनि जब तिमीले यस्तो गरेनौ र अल्लाहले तिमीलाई क्षमा गरिदियो त नमाज पढ्ने गर र जकात दान दिँदै गर र अल्लाह र उसको रसुलको आज्ञा पालन गर्ने गर र जे जति तिमीले गर्दछौ अल्लाहलाई त्यो सबै थाहा छ। सुरत नम्बर 58 आयत नम्बर 14।
के तिमीले ती मानिसहरूलाई देखेनौ जसले यस्ता मानिसहरूसित मित्रता गरे जसमाथि अल्लाहको प्रकोप भएको छ? ती कपटीहरू न तिमी मध्येका हुन् र न उनीहरू मध्येका, र उनीहरू जानी जानी झुटो कुराको कसम खान्छन्। सुरत नम्बर 58 आयत नम्बर 15। अल्लाहले उनीहरूको निम्ति कठोर यातना तयार गरिसकेको छ। निश्चय नै उनीहरूले जे गरिरहेका छन् त्यो नराम्रो हो। सुरत नम्बर 58 आयत नम्बर 16। उनीहरूले आफ्ना कसमहरूलाई सुरक्षा कवच बनाइरहेका छन्। अतः उनीहरू अल्लाहको मार्गबाट मानिसहरूलाई रोक्दछन्। तसर्थ उनीहरूका निमित्त तिरस्कारपूर्ण यातना छ। सुरत नम्बर 58 आयत नम्बर 17। अल्लाहको यातनाबाट बचाउनको निम्ति न उनीहरूको धन सम्पत्ति उनीहरूको काम आउनेछ र न उनीहरूका सन्तान। उनीहरू नर्कवासी हुन्, त्यसैमा उनीहरू सधैँ रहनेछन्। सुरत नम्बर 58 आयत नम्बर 18। जुन दिन अल्लाहले ती सबैलाई जीवित पारी उठाउनेछ त उनीहरूले उसको सामु पनि यस्तै प्रकारले कसम खानेछन् जुन प्रकारले तिम्रो अगाडि कसम खान्छन्, र ठान्दछन् कि उनीहरू पनि कुनै आधारमा छन्। हेर, निश्चय नै तिनीहरू नै झुठा हुन्। सुरत नम्बर 58 आयत नम्बर 19। शैतानले उनीहरूलाई नियन्त्रणमा लिइसकेको छ। अतः उनले अल्लाहको स्मरणलाई उनीहरूबाट बिर्साइसकेको छ। यिनीहरू शैतानको समूह हुन्। यसमा शङ्का छैन कि शैतानका समूह नै घाटामा पर्नेवाला छ। सुरत नम्बर 58 आयत नम्बर 20। निसन्देह जसले अल्लाह र उसको रसुलको विरोध गर्दछन् उनीहरू सबभन्दा बढी अपमानितहरूमध्ये हुन्। सुरत नम्बर 58 आयत नम्बर 21। अल्लाहले लेखिसकेको छ कि निसन्देह म र मेरा रसुल नै विजयी रहनेछौँ। निसन्देह अल्लाह शक्तिमान र प्रभुत्वशाली छ। सुरत नम्बर 58 आयत नम्बर 22। जसले अल्लाह र कयामतका दिनमाथि आस्था राख्दछन् उनीहरूलाई अल्लाह र उसको रसुलका दुश्मनहरूसित मित्रता गरेको तपाईले पाउनुहुन्न, चाहे उनीहरू तिनीहरूका बाबु वा छोरा वा भाइ वा उनको खलकै मानिसहरू किन नहोउन्। यिनै ती मानिसहरू हुन् जसको हृदयमा अल्लाहले ईमान लेखिदिएको छ र अदृश्य अनुकम्पाले उनीहरूको सहायता गरेको छ र जसले उनीहरूलाई त्यस्ता स्वर्गहरूमा जसमुनि नहरहरू बगिरहेका छन् प्रवेश गराउनेछन्। यिनै सधैँ त्यसमा रहनेछन्। अल्लाह उनीहरूसित र उनीहरू अल्लाहसित खुसी छन्। यही समूह अल्लाहको जमाअत हो र सुनिराख कि अल्लाहकै जमाअत नै सफल हुन्। सुरत नम्बर 58 हामीले यसको 1 देखि आयत नम्बर 22 सम्म यो पाना नम्बर 929 मा यसलाई पुरा गर्यौँ पढिसकेर। र सुरतुल हसर सुरत नम्बर 59 यो पनि पाना नम्बर 929 बाटै सुरु गर्दैछौँ। सुरतुल हसर मदनी हो। यसमा 24 आयत र 3 रुकुहरू छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 59 आयत नम्बर 1। जे जति आकाशहरूमा छन् र जे जति धरतीमा छन् सबैले अल्लाहको पवित्रताको वर्णन गर्दछन् र ऊ प्रभुत्वशाली तत्त्वदर्शी छ। सुरत नम्बर 59 आयत नम्बर 2। उही हो जसले किताबवालाहरू मध्येबाट ती मानिसहरूलाई जसले इन्कार गरे उनीहरूको घरबाट पहिलो भेलादार नै बाहिर निकालिदियो। तिमीलाई अनुमान पनि थिएन कि उनीहरू निस्कने छन् र उनीहरूले ठाने कि उनका गढीहरू अल्लाहबाट उनीहरूलाई बचाइहाल्ने छन्, तर अल्लाहको क्रोध उनीहरूलाई यस्तो ठाउँबाट आइलाग्यो जसको उनीहरूलाई कल्पना पनि थिएन। र उसले उनीहरूका हृदयमा अल्लाहको आतङ्क फैलाइदियो कि उनीहरू आफ्ना घरहरूलाई स्वयं आफ्नै हातले र मोमिनहरूको हातबाट उजाड्न थाले। अतः हे आँखाले देख्नेवालाहरू, शिक्षा ग्रहण गर। सुरत नम्बर 59 आयत नम्बर 3। र यदि अल्लाहले उनीहरूको निम्ति देश निकाला नलेखिदिएको भए संसारमै पनि उसले उनीहरूलाई अवश्य यातना दिन्थ्यो र परलोकमा त उनीहरूको निम्ति आगोको यातना छँदैछ। सुरत नम्बर 59 आयत नम्बर 4। यो यसकारण कि उनीहरूले अल्लाह र उसको रसुलको विरोध गरे र जो कोहीले पनि अल्लाहको विरोध गर्नेछ त निश्चय नै अल्लाहको यातना साह्रै कठोर छ। सुरत नम्बर 59 आयत नम्बर 5। मोमिनहरू खजुरको वृक्ष जुन तिमीले काटिहाल्यौ वा जतिलाई आफ्नो जराहरूमा उभिरहन दियौ, यो सबै अल्लाहको आदेशबाट थियो र उद्देश्य यो थियो कि उसले अवज्ञाकारीहरूलाई अपमानित गरोस्। सुरत नम्बर 59 आयत नम्बर 6। र उसको जुन माल अल्लाहले आफ्नो पैगम्बरलाई उनीहरूसित युद्ध बिना दिलाएको छ त्यसमा तिम्रो कुनै हक छैन, किनभने यसको निम्ति तिमीले न घोडाहरू दगुरायौ न ऊँट, तर अल्लाहले आफ्नो रसुलहरूलाई जसमाथि चाहन्छ प्रभुत्व प्रदान गरिदिन्छ। अल्लाहलाई त प्रत्येक कुराको सामर्थ्य छ। सुरत नम्बर 59, सुरत नम्बर 59 आयत नम्बर 7। जुन माल सम्पत्ति अल्लाहले आफ्नो पैगम्बरलाई कुनै लडाईँ वा युद्ध बेगर नगरवासीहरूबाट दिलाएको छ, त्यो अल्लाह र पैगम्बर र पैगम्बरका नजिकका नातावालाहरू र अनाथहरू र निमुखाहरू र बटुवाहरूको निम्ति हो, ताकि तिमीहरू मध्ये जो धनवान छन् उनीहरूकै हातमा घुम्दै नरहिरहोस्। जे जति कुरा तिमीलाई पैगम्बरले दिन्छन् त्यो लिइहाल र जुन कुरोबाट मनाही गर्छन् त्यसबाट पन्सिनु र अल्लाहसित डर्ने गर। निसन्देह अल्लाह कष्टप्राप्त सजाय दिनेवाला छ। सुरत नम्बर 59 आयत नम्बर 8। र ती गरिब आफ्नो घरबार छोड्नेवालाहरूका मुहाजिर निम्ति पनि, जसलाई आफ्ना घरहरू र सम्पत्तिहरूबाट निकाला गरिदिएको छ, तिनीहरू अल्लाहको अनुकम्पा र उसको प्रसन्नताको इच्छुक छन् र अल्लाह तथा उसको रसुलको मद्दत गर्छन्। यी मानिसहरू नै साँच्चै इमानवाला छन्। सुरत नम्बर 59 आयत नम्बर 9। र उनीहरूको लागि जसले मुहाजिरहरू भन्दा पहिला मदिनामा बसिराखे र इमानमा उनीहरूभन्दा पहिला स्थान बनाएका छन् र जो हिजरत गरेर आउनेहरूसित प्रेम गर्दछन् र जे जति आप्रवासीहरूलाई दिन्छ त्यसबाट आफ्नो हृदयमा केही छलपटी पाउँदैनन्। बरु उनलाई आफूहरूभन्दा बढी प्राथमिकता दिन्छन्, चाहे उनीहरूलाई स्वयं त्यसको आवश्यकता किन नहोस्। र जो व्यक्ति आफ्नो मनको लोभ र कन्जुसीबाट बचाइयो, यस्ता मानिसहरू नै सफल छन्। सुरत नम्बर 59 आयत नम्बर 10। र यस सम्पत्तिमा उनको पनि भाग छ जो उनका पछि आएछन्। उनीहरूले भन्नेछन् कि हे हाम्रो पालनकर्ता, हामीलाई क्षमा गरिदेऊ र हाम्रा ती दाजुभाइहरूलाई पनि जो हामीभन्दा पहिला इमान ल्याए र हाम्रा हृदयमा इमानवालाहरूको निम्ति कुनै विशेष र शत्रुता नराख। हे हाम्रा पालनकर्ता, तिमी निश्चय नै बडो करुणामय अत्यन्त दयावान छौ। सुरत नम्बर 59 आयत नम्बर 11। के तिमीले ती मुनाफिकहरू कपटीलाई देखेनौ जसले आफ्ना काफिर भाइहरूसित जो किताबवाला छन् भन्ने भन्ने गर्दछन् कि यदि तिमीलाई देश निकाला गरियो भने निश्चय नै हामी पनि तिम्रो साथमा निस्केर जानेछौँ र तिम्रो बारेमा कहिल्यै कसैको भनाइ मान्ने छैनौँ र यदि तिमीसँग लडाईँ भयो भने तिम्रो सहायता गर्नेछौँ, तर अल्लाह साक्षी छ कि यिनीहरू झुठा छन्। सुरत नम्बर 59 आयत नम्बर 12। यदि उनीहरू निकालिए भने यिनीहरू उनको साथमा निस्किने छैनन् र यदि उनीहरूसँग युद्ध भयो भने त उनको सहायता गर्ने छैनन् र यदि सहायता गर्न आउँछन् भने पिठ्युँ फर्काई भागिहाल्नेछन् अनि उनीहरूलाई कतैबाट पनि सहायता प्राप्त हुने छैन। सुरत नम्बर 59 आयत नम्बर 13। मुसलमानहरू, तिम्रो भय ती मानिसहरूको हृदयमा अल्लाहभन्दा पनि बढी छ। यो यस कारण छ कि यिनीहरूले बुझ्दैनन्। सुरत नम्बर 59 आयत नम्बर 14। यी सबै मिलेर पनि तिमीसित आम्ने सामने लड्न सक्दैनन्, तर बस्तीहरूका गठहरूमा शरण लिएर वा पर्खालहरूको पछाडि लुकेर रहून्। उनको आपसमा नै ठूलो लडाईँ छ। यद्यपि तिमीले यिनीहरूलाई सङ्गठित ठान्दछौ, तर उनका हृदय फाटेका छन्। यो यसकारण कि उनीहरू बुद्धिहीन छन्। सुरत नम्बर 59 आयत नम्बर 15। उनीहरूको अवस्था ती मानिसहरूको जस्तो छ जुन उनीभन्दा केही पहिला आफ्ना कर्महरूको यातनाको स्वयं स्वाद चाखिसकेका छन् र अहिले उनीहरूको निम्ति कष्टदायक यातना तयार छ। सुरत नम्बर 59 आयत नम्बर 16। मुनाफिकहरूको उदाहरण शैतानको जस्तो छ। उसले मानिससँग भन्यो, कुफर गर त जब त्यो काफिर भइहाल्यो तब भन्न थाल्यो कि मलाई तिमीसित कुनै सरोकार छैन, मलाई त सारा संसारको पालनकर्तासित डर लाग्छ। सुरत नम्बर 59 आयत नम्बर 17। तसर्थ दुवैको परिणाम यो भयो कि दुवै नर्कमा गए, सधैँ त्यसमा रहनेछन् र अन्यायीहरूको यही दण्ड हो। सुरत नम्बर 59 आयत नम्बर 18। हे इमानवालाहरू, अल्लाहसित डर र प्रत्येक व्यक्तिले हेर्नुपर्छ कि उसले भोलि कमाएको दिनको निम्ति के कस्तो कर्म पठाएको छ र सधैँ अल्लाहसित डर मान्ने राख। निसन्देह अल्लाह तिम्रा सम्पूर्ण क्रियाकलापबाट अवगत छ। एउटा झिङ्गा सुरत नम्बर 59 आयत नम्बर 19। र तिमी ती मानिसहरू जस्तो नहुनु जसले अल्लाहलाई बिर्सिदिए, तब अल्लाहले उनीहरूलाई यस्तो गरिदियो कि स्वयं आफूलाई नै बिर्सिहाले। यिनीहरू अवज्ञाकारी हुन्। सुरत नम्बर 59 आयत नम्बर 20। नर्कवाला र स्वर्गवालाहरू समान छैनन्। स्वर्गवाला त सफलता प्राप्त गर्नेवाला हुन् र नर्कवालाहरू असफल हुन्। सुरत नम्बर 59 आयत नम्बर 21। यदि हामीले यस कुरानलाई कुनै पहाडमाथि अवतरित गरेको भए तिमीले त्यसलाई अल्लाहको भयले सत्य चुराचुरा भइराखेको देख्नेथ्यौ। र यी उदाहरणहरू हामीले मानिसहरूका निम्ति वर्णन गर्दछौँ ताकि उनीहरूले गम्भीरतापूर्वक विचार गरून्। सुरत नम्बर 59 आयत नम्बर 22। उही अल्लाह हो जस बाहेक अरू कोही सत्य पूज्य छैन, अदृश्य र प्रकटको ज्ञाता, बडो कृपाशील, अत्यन्त दयावान छ। सुरत नम्बर 59 आयत नम्बर 23। त्यही अल्लाह हो जस बाहेक कोही सत्य पूजाको योग्य छैन, त्यो सम्राट हो, अत्यन्त पवित्र, सबै दुर्गुणबाट मुक्त, शान्तिदाता, संरक्षक, प्रभुत्ववाला र शक्तिशाली र महानतायुक्त पवित्र छ अल्लाह त्यस शिर्कबाट जुन उनीहरूले गर्दछन्। सुरत नम्बर 59 आयत नम्बर 24। उही अल्लाह हो जो सृष्टिकर्ता र अस्तित्वदाता हो, रूप दिनेवाला हो। उसैका सबै राम्रा नामहरू हुन्। जुनसुकै कुरा चाहे त्यो आकाशहरू वा धरतीमा छ, सबैको गुणगान गरिरहेको छ र ऊ प्रभुत्वशाली तत्त्वदर्शी छ। हामीले सुरत नम्बर 59 पाना नम्बर 934 मा पुरा गर्यौँ। अब हामी पाना नम्बर 935 आयत नम्बर सुरत नम्बर 60 सुरतुल मुम्तहिना मदनी हो। यसमा 13 आयतहरू र 2 रुकु छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 60 आयत नम्बर 1। हे मोमिनहरू, मेरो र आफ्नो शत्रुहरूलाई आफ्नो मित्र नबनाऊ। तिमी त मित्रताबाट उनीहरू कहाँ सन्देश पठाउँछौ र तिनीहरू त्यस सत्यलाई जुन तिम्रो नजिक आइसकेको छ इन्कार गर्दछन्। पैगम्बर र तिमीलाई यसकारण मात्र निर्वासन गर्दछन् कि तिमी आफ्नो पालनकर्ता माथि ईमान राख्दछौ। यदि तिमी मेरो मार्गमा धर्मयुद्धको लागि र मेरो प्रसन्नताको खोजीमा निस्कन्छौ त तिमी उनीनिर मित्रताको सन्देश गोप्य रूपले पठाउँछौ र मलाई पूर्ण ज्ञाता छ जो तिमीले मबाट लुकाएको छौ र त्यो पनि जसलाई तिमी खुल्लम खुल्ला रूपले गरेको हो। तिमीहरूमध्ये जो कोही पनि यस्तो काम गर्नेछ त्यो निसन्देह सोझो मार्गबाट विचलित भइहाल्छ। सुरत नम्बर 60 आयत नम्बर 2। यदि यी नास्तिक काफिरहरू तिमीमाथि निरन्तरता पाउँछन् भने तिम्रा शत्रु भइहाल्छन् र दुःख पुर्याउनका निम्ति तिमीमाथि हातपात गर्नेछन् र अपशब्द पनि भन्ने गर्दछन् र चाहन्छन् कि तिमी कुनै तरिकाले काफिर भइहाल। सुरत नम्बर 60 आयत नम्बर 3। कयामतका दिन न तिम्रा सम्बन्धीहरू र न सन्तानहरू कुनै काम आउने छन्। त्यस दिन अल्लाहको तिमीहरू बीच न्याय गर्नेछ र जे जति तिमीले गर्दछौ अल्लाहले त्यसलाई देख्दछ। सुरत नम्बर 60 आयत नम्बर 4। तिमीहरूका निम्ति इब्राहिम अलैहिस्सलाममा र उनको साथीहरूमा उच्चतम नमुना छ, जबकि उनले आफ्नो समुदायका मानिसहरूसित स्पष्ट रूपले भने कि हामी तिमीसित र अल्लाहबाट हटेर जसलाई तिमीहरू पूजा गर्दछौ उनीहरूबाट विरक्त छौँ। हामीले तिम्रो इन्कार गर्दछौँ र हाम्रा तिम्रा बीच सधैँको लागि शत्रुता र विशेषता प्रकट भइसक्यो, जबसम्म तिमी एउटै अल्लाहमाथि ईमान ल्याउँदैनौ। तर इब्राहिम अलैहिस्सलामको आफ्नो पितासित यो भन्नु अपवाद हो कि म तपाईको लागि क्षमाको प्रार्थना अवश्य गर्नेछु र अल्लाहको सामु तपाईको सम्बन्धमा मलाई कुनै कुराको अधिकार प्राप्त छैन। हे हाम्रा पालनकर्ता, तिमीमाथि नै हाम्रो भरोसा छ र तिमीतिर नै हामी प्रवृत्त हुन्छौँ र तिम्रैतिर फर्केर आउनुपर्नेछ। सुरत नम्बर 60 आयत नम्बर 5। हे हाम्रा पालनकर्ता, तिमीले हामीलाई काफिरहरूको परीक्षामा नहाल र हे हाम्रा पालनकर्ता, हामीलाई क्षमा गरिदेऊ, निश्चय नै तिमी प्रभुत्वशाली तत्त्वदर्शी छौ। सुरत नम्बर 60 आयत नम्बर 6। निश्चय नै तिम्रो निम्ति यिनीहरूमा राम्रो आदर्श छ र त्यस व्यक्तिको निम्ति जसले अल्लाह र अन्तिम दिनको भेटको आशा राख्दछ र जो कोही विमुख हुन्छ त अल्लाह त निष्पक्ष सजाय दिनेवाला र आफू स्वयंमा प्रशंसित छ। सुरत नम्बर 60 आयत नम्बर 7। हुन सक्छ कि अल्लाहले चाँडै तिमी र तिम्रा शत्रुहरूबीच मित्रताको सर्जना गरिदियोस्। अल्लाह बडो सामर्थ्यवान छ र अल्लाह अत्यन्त क्षमाशील दयावान छ। सुरत नम्बर 60 आयत नम्बर 8। जुन मानिसहरूले तिमीसित धर्मको बारेमा युद्ध गरेनन् र न तिमीलाई तिम्रा घरहरूबाट निष्कासित गरे, उनीहरूसँग राम्रो र न्यायपूर्ण व्यवहार गर्नबाट अल्लाहले तिमीलाई मनाही गर्दैन, अपितु अल्लाहले त न्याय गर्नेहरूसँग प्रेम गर्दछ। सुरत नम्बर 60 आयत नम्बर 9। अल्लाहले ती मानिसहरूसँग मात्र तिमीलाई मित्रता गर्नबाट मनाही गर्दछ जसले तिमीसित धर्मको बारेमा लडाईँ गरे र तिमीलाई तिम्रा घरहरूबाट निष्कासित गरे र तिम्रो निष्कासनमा अरूको सहायता गरे। तसर्थ जुन मानिसहरूले यस्ता मानिसहरूसँग मित्रता गर्छन् तिनै अत्याचारी हुन्। सुरत नम्बर 60 आयत नम्बर 10। मोमिनहरू, जब तिम्रो पासमा मोमिन स्त्रीहरू आप्रवासी भएर आउँछिन् भने उनीहरूलाई तिमीले जाँचिहाल। वास्तवमा उनीहरूको इमानलाई राम्ररी परीक्षा गर्ने त अल्लाह हो। तर यदि उनीहरू तिमीलाई इमानवाली लाग्दछिन् भने उनीहरूलाई तिमीले अब कुफारको पासमा फिर्ता नपठाऊ। ती स्त्रीहरू उनीहरूका लगि भेद छैनन्, उनीहरूका लागि हो, लगि भएछ यहाँ, लगि भेद छैनन् र न उनीहरू ती स्त्रीहरूको लागि भेद छन्। र जे जति ती काफिरहरूले खर्च गरेका छन् त्यो उनीहरूलाई फिर्ता दिइहाल र ती स्त्रीहरूलाई महर दिएर उनीसित निकाह गर्नुमा तिमीलाई कुनै पाप छैन। र काफिर स्त्रीहरूको सतीत्व आफ्नो वैवाहिक अधिकारमा नराख। जे जति तिमीले उनीहरूमाथि खर्च गरेका छौ तिमीले उनीहरूसित मागिहाल र जे जति काफिरहरूले खर्च गरेका छन् त्यो काफिरहरू मागिहाल्नुन्। यो अल्लाहको निर्णय हो जसले तिमीहरूबीच फैसला गर्दछ। अल्लाह सर्वज्ञानी र तत्त्वदर्शी छ। सुरत नम्बर 60 आयत नम्बर 11। र यदि तिम्रो कुनै स्त्री सुवासिनी तिम्रो हातबाट फुत्केर काफिरहरू कहाँ गइहाल्छिन् र तिमीलाई उनीहरूसित बदलाको अवसर प्राप्त हुन्छ भने जसका स्त्रीहरू गइहालेका छे उनीहरूलाई त्यति दिइहाल जति उनीहरूले खर्च गरेका थिए र अल्लाहसित डर जसमाथि तिमी ईमान राख्दछौ। सुरत नम्बर 60 आयत नम्बर 12। हे पैगम्बर, जब तिम्रो पासमा मोमिना स्त्रीहरू यस कुरामा बेत बाचा गर्न आउँछिन् कि उनीहरूले अल्लाहसित अरू कसैलाई साझेदार बनाउने छैनन्, न चोरी गर्नेछिन्, न व्यभिचार गर्नेछिन्, न आफ्ना सन्तानहरूको हत्या गर्नेछिन् र न आफ्ना हात र खुट्टाहरूका बीच कुनै आरो रच्नेछिन् र कुनै राम्रो काममा न तिम्रो अवज्ञा गर्नेछिन्, तब उनीहरूसित वाचा लिइहाल्नुहोस् र उनीहरूका निम्ति अल्लाहसित क्षमाको प्रार्थना गर्नुहोस्। निश्चय नै अल्लाह बडो क्षमाशील र अत्यन्त दयावान छ। सुरत नम्बर 60 आयत नम्बर 13। हे इमानवालाहरू, तिमी यस्ता मानिसहरूसित मित्रता नगर जसमाथि अल्लाहको प्रकोप भइसकेको छ, जो परलोकबाट यसरी निराश भइसकेका छन् जुन प्रकारले इन्कार गर्नेवालाहरू चिहानवालाहरूसित निराश भइसकेका छन्। सुरत नम्बर 60 हामीले पाना नम्बर 938 मा पुरा गर्यौँ। अब 939 पाना नम्बरबाट सुरतुस्सफा, सुरत नम्बर 61, सुरतुस्सफा मदनी हो। यसमा 14 आयत र 2 रुकुहरू छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 61 आयत नम्बर 1। आकाश र धरतीमा भएको सबै अल्लाहको गुणगान गर्छ र उही प्रभुत्वशाली तत्त्वदर्शी छ। सुरत नम्बर 61 आयत नम्बर 2। हे मुमिनहरू, तिमीले यस्ता कुरा किन भन्ने गर्दछौ जो गर्दैनौ? सुरत नम्बर 61 आयत नम्बर 3। तिमी जुन गर्दैनौ त्यो भन्नु अल्लाहलाई धेरै अप्रिय छ। सुरत नम्बर 61 आयत नम्बर 4। निसन्देह अल्लाहले तिनीहरूसँग प्रिय गर्नुहुन्छ जुन मानिसहरूले अल्लाहको मार्गमा स्थिर भई लड्छन् कि मानौ सिसा भरिएको बलियो ठोस पर्खाल हुन्। सुरत नम्बर 61 आयत नम्बर 5। र स्मरण गर जब मुसा अलैहिस्सलामले आफ्नो कौमसित भने कि हे मेरा मुसा समुदायका मानिसहरू, तिमीले मलाई किन दुःख दिन्छौ जबकि तिमी जान्दछौ कि म तिम्रो लागि अल्लाहले पठाएको रसुल हुँ। अनि जब उनीहरूले बाङ्गोपना अपनाए त अल्लाहले पनि उनको हृदयलाई बढी बाङ्गो बनाइदियो र अल्लाहले अवज्ञाकारीहरूलाई सोझो मार्ग देखाउँदैन। सुरत नम्बर 61 आयत नम्बर 6। र जब मरियमको छोरा ईसा अलैहिस्सलामले भने कि हे मेरो कौम बनी इस्राएलमा म तिमी सबैको लागि अल्लाहबाट पठाएको रसुल हुँ। म भन्दा पहिलेको किताब तौरातको म प्रमाणित गर्नेवाला छु र म पछि आउने एउटा उद्देश्य सन्देष्टा जसको नाम मुहम्मद हुनेछ उनको शुभागमतको शुभ सन्देश सुनाउँछु। अनि जब उनी तिनीहरूको पासमा स्पष्ट निशानीहरू लिएर आए तब तिनीहरूले भन्न थाले कि यो त स्पष्ट जादु हो। सुरत नम्बर 61 आयत नम्बर 7।
अब त्यस व्यक्तिभन्दा बढी अत्याचारी को होला जसले अल्लाहमाथि मनगढन्ते दोषारोपण गर्दछ, जबकि उसलाई इस्लामतिर बोलाइँदैछ। अल्लाहले अत्याचारीहरूलाई सीधा मार्ग देखाउँदैन। सुरत नम्बर 61 आयत नम्बर 8। उनीहरूले चाहन्छन् कि अल्लाहको प्रकाशलाई आफ्नो मुखले निभाइदेऊन्, किन्तु अल्लाहले आफ्नो प्रकाशलाई पूर्ण गर्नेवाला छ, यद्यपि इन्कार गर्नेहरूलाई अप्रिय नै किन नलागोस्। सुरत नम्बर 61 आयत नम्बर 9। उही त हो जसले आफ्नो रसुललाई मार्गदर्शन र सत्य धर्मको साथ पठायो ताकि त्यसलाई अरू धर्महरूमाथि प्रभुत्व प्रदान गरोस्, चाहे मुशरिकहरूलाई अप्रिय नै किन नलागोस्। सुरत नम्बर 61 आयत नम्बर 10। हे इमानवालाहरू, के मैले तिमीहरूलाई यस्तो व्यापार बताऊँ जसले तिमीलाई दुखद यातनाबाट बचाइहालोस्? सुरत नम्बर 61 आयत नम्बर 11। अल्लाहमाथि र उसको रसुलमाथि आस्था राख र अल्लाहको बाटोमा आफ्नो सम्पत्ति र ज्यानले जिहाद गर। यो तिम्रो हकमा राम्रो छ यदि तिमीमा ज्ञान छ। सुरत नम्बर 61 आयत नम्बर 12। अल्लाहले तिम्रा पापहरूलाई माफी गरिदिनेछ र तिमीलाई स्वर्गका बगैँचाहरू जसमुनि नहरहरू बगिरहेका छन् र सफा घरमा जुन सधैँका स्वर्ग छन् प्रविष्ट गराउनेछ। यो ठूलो सफलता हो। सुरत नम्बर 61 आयत नम्बर 13। र एउटा अर्को पुरस्कार पनि दिनेछ जसलाई तिमीले रुचाउँछौ, त्यो अल्लाहको तर्फबाट सहायता र शीघ्र विजय प्राप्ति हुनेछ। मोमिनहरूलाई यसको शुभ सन्देश सुनाइदेऊ। सुरत नम्बर 61 आयत नम्बर 14। हे मोमिनहरू, तिमी अल्लाहका मद्दत गर्ने भइहाल, जस्तो कि ईसा बिन मरियमले हवारीहरूसित भनेको थिए कि को छ जसले अल्लाहको बाटोमा मेरो सहायता गर्नेछ? हवारीहरूले भने कि हामी अल्लाहको बाटोमा मद्दत दिने हौँ। त बनी इस्राएल मध्ये एउटा समूहले त ईमान ल्यायो र एउटा समूह काफिर रह्यो। अन्ततः हामीले ईमानवालाहरूलाई उनीहरूको शत्रुहरूको मुकाबिलामा मद्दत गर्यौँ त उनीहरूलाई वर्चस्व प्राप्त भइहाल्यो। के यो वर्चस्व प्राप्त, वर्चस्व भनेको चाहिँ अब के हो यो मैले बुझिनँ। वर्चस्व प्राप्त भइहाल्यो। सुरत नम्बर हामीले 61लाई पनि पाना नम्बर 941मा पुरा गऱ्यौँ। अब 942मा सुरतुल जुमा मदनी हो। यसमा 11 आयतहरू र 2 रुकु छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ।
सुरत नम्बर 62 आयत नम्बर 1। आकाशहरू र धरतीमा भएका सबै कुराले अल्लाहको पवित्रताको गुणगान गर्दछ, जो पवित्र, सम्राट, प्रभुत्वशाली र तत्त्वदर्शी छ। सुरत नम्बर 62 आयत नम्बर 2। उही हो जसले उम्मीहरूमा अनपढहरूमा तिनीहरू मध्येबाट एउटा रसुल पठायो, जसले उनको सामु उसका आयतहरू पढेर सुनाउँछ र उनीलाई पवित्र गर्दछन् र उनीहरूलाई किताब र तत्त्वदर्शिता सिकाउँदछ। र निसन्देह यसभन्दा पहिला यी मानिसहरू खुल्ला मार्ग विचलनमा थिए। सुरत नम्बर 62 आयत नम्बर 3। र ती अन्य मानिसहरूका लागि पनि जो अझै उनीहरूसित भेटेका छैनन्, उनीहरू मध्येकै हुनेछन् र उही प्रभुत्वशाली तत्त्वदर्शी छ। सुरत नम्बर 62 आयत नम्बर 4। यो अल्लाहको उदार अनुग्रह हो, जसलाई चाहन्छ त्यसलाई प्रदान गर्दछ र अल्लाह अपार अनुग्रहको स्वामी छ। सुरत नम्बर 62 आयत नम्बर 5। जुन मानिसहरूलाई तौरेत अनुरूप आचरण कार्यान्वयन गर्न आदेश दिएको अनि उनीहरूले त्यसको पालना गरेनन् त उनको दृष्टान्त त्यस गदहाको जस्तो छ जसले धेरै किताब बोकेको छ। साह्रै नै नराम्रो उदाहरण छ। मलाई पनि पढ्ने अप्ठ्यारो लागेको, के पढ्दैछु भनेर त्यसलाई उदाहरण साह्रै नराम्रो छ भने अल्लाह तालाले फेरि यहाँ दिइराख्नु भएको छ क्या पढेर। अनि अहिले चाहिँ डर लाग्यो कि अब के पढ्दैछु भने धार्मिक त। अब यहाँ अल्लाह ताला आफै भन्दै हुनुहुन्छ साह्रै नराम्रो छ, उदाहरणै साह्रै नराम्रो छ क्या। अब यहाँ एउटा म झिँगो छिरेर फेरि यहाँ मेरो भिडियो नै बिगार्दैन भन्ने टेन्सन थियो, कहाँबाट घुमेर आउँछ आउँछ क्या। नराम्रो उदाहरण छ ती मानिसहरूको जसले अल्लाहका आयतहरूलाई झुठलायो। अल्लाहले यस्ता अत्याचारीहरूलाई सोझो मार्ग देखाउँदैन। सुरत नम्बर 62 आयत नम्बर 6। भनिदिनुस् कि हे यहुदीहरू, यदि तिमीले यो दाबी गर्छौ कि अरू मानिसहरूको भन्दा तिमी नै अल्लाहको प्रेम पात्र हौ भने मृत्युको कामना गर यदि तिमी साँचो हौ। सुरत नम्बर 62 आयत नम्बर 7। यिनीहरूले आफ्ना कर्महरूको कारणले जुन गरिसकेछन् कहिल्यै यसको कामना गर्ने छैनन् र अल्लाह अत्याचारीलाई राम्ररी जान्दछ। सुरत नम्बर 62 आयत नम्बर 8। भनिदिनुस् कि जुन मृत्युसित तिमी भाग्दछौ त्यो त तिम्रो सामु आएर नै छाड्दछ अनि तिमी अदृश्य र प्रकटको जान्नेवाला अल्लाहतिर फर्काइने छौ। अनि जे जति तिमीले गरिरहेका छौ उसले तिमीलाई सबै बताउने छ। सुरत नम्बर 62 आयत नम्बर 9। हे मुमिनहरू, जब शुक्रबारको दिन जुमाको नमाजको निम्ति अजान दिन्छ तब तिमी अल्लाहको स्मरणको निम्ति दगुरिहाल र किन वा बेच्न छाडिदेऊ। यो तिम्रो निम्ति राम्रो छ यदि तिमीले बुझ्छौ। सुरत नम्बर 62 आयत नम्बर 10। अनि जब नमाज पुरा भइहालोस् तब आफ्नो बाटो लाग र अल्लाहको उदार अनुग्रह खोज र अल्लाहलाई धेरै स्मरण गर्ने गर ताकि तिमी सफल हौ। सुरत नम्बर 62 आयत नम्बर 11। तर जब उनीहरूले व्यापार र खेल तमासा देख्दछन् तब उसैतिर दगुरिहाल्छन् र तपाईलाई उभिएको अवस्थामा छाडिदिन्छन्। भनिदिनुस् कि जे जति अल्लाहको पासमा छ त्यो तमासा र व्यापार भन्दा धेरै गुणा राम्रो छ र अल्लाह सबभन्दा राम्रो आजीविका प्रदान गर्नेवाला छ। सुरत नम्बर 62 हामीले पाना नम्बर 944 मा पुरा गऱ्यौँ। अब 944 नै पाना नम्बर चाहिँ 944बाट अब 63 नम्बर आयत 63 नम्बर सुरत हामी सुरु गर्नेछौँ। सुरतुल मुनाफिकुन मदनी हो। यसमा 11 आयतहरू र 2 रुकुहरू छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 63 आयत नम्बर 1। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, जब मुनाफिकहरू तपाई सामु आउँदछन् तब भन्दछन् कि हामी साक्षी छौँ कि निश्चय नै तपाई अल्लाहको रसुल हुनुहुन्छ। अल्लाह जान्दछ कि निश्चय नै तपाई उसको रसुल हुनुहुन्छ, तर अल्लाह गवाही दिन्छ कि यी मुनाफिकहरू एकदमै झुठा छन्। सुरत नम्बर 63 आयत नम्बर 2। उनीहरूले आफ्नो शपथहरूलाई कवच बनाइसकेका छन्। यस प्रकार उनीहरूले अल्लाहको मार्गबाट रोकिए। निश्चय नै त्यो नराम्रो काम छ जुन यिनीहरूले गरिरहेका छन्। सुरत नम्बर 63 आयत नम्बर 3। यो यस कारण कि यिनीहरूले ईमान ल्याएपछि फेरि काफिर भइहाले, तसर्थ उनीहरूको हृदयमा छाप लगाइदियो। अब यिनीहरूले बुझ्दैनन्। सुरत नम्बर 63 आयत नम्बर 4। तपाईले उनीहरूलाई जब देख्नुहुन्छ त उनका शरीर तपाईलाई राम्रो लाग्दछन् र यदि उनीहरूले कुरा गर्दछन् त उनका कुरा तपाई सुनिराख्नुहुन्छ। यसरी जस्तो कि उनीहरू काठहरू थाम हुन्। उनीहरू काठहरू थाम हुन् जसलाई भित्ताको सहारामा उभ्याइएको छ। प्रत्येक ठूलो स्वरलाई उनीहरूले आफ्नै विरुद्धमा ठान्दछन्। तिनै वास्तविक शत्रु हुन्। अतः उनीहरूबाट पन्छिएर बस। अल्लाह उनीहरूलाई समाप्त गरोस्। उनीहरू विमुख भई कहाँ गइरहेका छन्। सुरत नम्बर 63 आयत नम्बर 5। जब उनीसित भनिन्छ कि आओ अल्लाहका रसुल तिम्रा निम्ति क्षमा मागुन् त टाउको हल्लाइदिन्छन् र तपाईले देख्नु हुनेछ कि घमण्ड गर्दै मुख फर्काइहाल्दछन्। सुरत नम्बर 63 आयत नम्बर 6। तपाईले उनको निम्ति क्षमा माग्नु वा नमाग्नु दुवै समान छ। अल्लाहले उनलाई कहिल्यै क्षमा गर्दैन। निसन्देह अल्लाहले यस्ता अवज्ञाकारीहरूलाई मार्गदर्शन प्रदान गर्दैन। सुरत नम्बर 63 आयत नम्बर 7। यिनै मानिसहरू हुन् जसले भन्दछन् कि जो अल्लाहको रसुलको साथमा रहन्छ उनीमाथि खर्च नगर ताकि उनीहरू स्वयं यताउता छरिउन्, जबकि आकाशहरू र धरतीका सबै खजाना अल्लाहकै हुन्, तर मुनाफिकहरू बुझ्दैनन्। सुरत नम्बर 63 आयत नम्बर 8। उनीहरू भन्दछन् कि यदि हामीले फर्केर मदिना जान्छौँ भने अधिक मर्यादावालाहरूले अपमानितहरूलाई त्यहाँबाट निकालिदिनेछन्। हेर, इज्जत र प्रतिष्ठा त अल्लाह र उसको रसुल र मोमिनहरूको निम्ति छ, तर ती मुनाफिकहरूले जान्दैनन्। सुरत नम्बर 63 आयत नम्बर 9। हे मुमिनहरू, तिम्रा माल सम्पत्ति र सन्तानले तिमीलाई अल्लाहको स्मरणबाट गाफिल नबनाइदेऊन् र जसले यस्तो गर्नेछ त्यसले घाटा बेहोर्नेछ। सुरत नम्बर 63 आयत नम्बर 9। हे मुमिनहरू, तिम्रा माल सम्पत्ति र सन्तानले तिमीलाई अल्लाहको स्मरणबाट गाफिल नबनाइदिउन् र जसले यस्तो गर्नेछ त्यसले घाटा बेहोर्नेछ। सुरत नम्बर 63 आयत नम्बर 10। र जे हामीले तिमीलाई प्रदान गरेका छौँ त्यसबाट खर्च गर, यसभन्दा अगाडि कि तिमी मध्ये कसैको मृत्यु भइहालोस् र त्यसबेला भन्न थालोस् कि हे मेरो पालनकर्ता, अरू मसँग किन दिएनौ, म दान गर्दथेँ र असल मानिसहरूमा सम्मिलित भइहाल्थेँ। सुरत नम्बर 63 आयत नम्बर 11। तर अल्लाहले कुनै व्यक्तिलाई जब उसको निर्धारित समय आइपुग्दछ तब कदापि मोहलत दिँदैन र जे तिमीले गर्दछौ अल्लाह त्यो सबैबाट अवगत छ। सुरत नम्बर 63 हामीले पाना नम्बर 946 मा पुरा गर्यौं र 946 बाट फेरि सुरत नम्बर 64 हामी सुरु गर्दैछौँ। सुरतुल तगाबुन मदनी हो। यसमा 18 आयतहरू र 2 रुकु छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 64 आयत नम्बर 1। त्यो प्रत्येक कुरो जुन आकाशमा छन् र धरतीमा छन् अल्लाहकै पवित्रताको वर्णन गर्दछन्। उसैको सत्ता छ र प्रशंसा पनि, र ऊ हरेक कुरामाथि सामर्थ्यवान छ। सुरत नम्बर 64 आयत नम्बर 2। उसैले तिमीलाई सृष्टि गर्यो अनि तिमी मध्ये कोही भने इन्कार गर्नेवाला छन् र केही ईमानवाला छन् र तिमीले जे गर्दछौ अल्लाह त्यसलाई राम्ररी जान्दछ। सुरत नम्बर 64 आयत नम्बर 3। उसैले आकाशहरू र धरतीलाई इन्साफ र कारिगरीका साथ सृष्टि गर्यो र तिम्रो रूप बनायो र राम्रो बनायो र उसैतिर अनन्त जानु छ। सुरत नम्बर 64 आयत नम्बर 4। जे जति आकाशहरूमा र जमिनमा छन् उसले सबै जान्दछ र जे जति तिमीले लुकाउँदछौ र खुल्ला गर्दछौ सबै जान्दछ र अल्लाह त छातीभित्रको कुरा पनि जान्दछ। सुरत नम्बर 64 आयत नम्बर 5। के तिमीलाई यसभन्दा पहिलाका काफिरहरूको समाचार पुगेन जो आफ्ना कर्महरूको स्वाद चाखिसके र जसको लागि कठोर यातना छ। सुरत नम्बर 64 आयत नम्बर 6। यो यसकारण कि उनीहरूको नजिकमा सन्देष्टाहरूले खुल्ला निशानीहरू लिएर आए, तर उनीहरूले भन्दथे कि के मनुष्य हाम्रा पथ प्रदर्शन गर्नेछ, तसर्थ मानेनन् र विमुख भइहाले। तब अल्लाहले पनि उनीहरूबाट बेपर्दा भइहाल्यो र अल्लाह निष्प्रय र सर्वगुण सम्पन्न छ। सुरत नम्बर 64 आयत नम्बर 7। ती काफिरहरूले सोचे कि उनीहरू पुनः जीवित गरिने छैनन्। तपाईँ भनिदिनुहोस् कि हो, मेरो पालनकर्ताको कसम, तिमी अवश्य नै उठाइने छौ अनि जुन काम तिमीले गर्दै आएको छौ तिमीलाई बताइनेछन् र यो अल्लाहका लागि अत्यन्त सरल छ। सुरत नम्बर 64 आयत नम्बर 8। तसर्थ तिमीले अल्लाह र उसको रसुलमाथि र त्यस प्रकाशमाथि जुन हामीले अवतरित गरेका छौँ ईमान ल्याऊ र अल्लाह तिम्रा सम्पूर्ण क्रियाकलापबाट अवगत छ। सुरत नम्बर 64 आयत नम्बर 9। जुन दिन उसले तिमी सबैलाई एकत्रित हुने दिन एकत्रित गर्नेछ, त्यो हार र जितको दिन हुनेछ। र जसले अल्लाहमाथि ईमान ल्याए र असल कर्म गर्यो उसले उसबाट उसका नराम्रा कुराहरू हटाइदिनेछ र उसलाई स्वर्गका बागहरूमा जसका मुनि नहरहरू बगिरहेका छन् प्रविष्ट गराउनेछ। तिनीहरू सबै त्यसमा रहनेछन्। यो ठूलो सफलता हो। सुरत नम्बर 64 आयत नम्बर 10। र जसले कुफर गरे र हाम्रा आयतहरूलाई झुठा भने तिनै नर्कवाला हुन्, सधैँ त्यसैमा रहनेछन् र त्यो नराम्रो ठाउँ हो। सुरत नम्बर 64 आयत नम्बर 11। अल्लाहको आज्ञा बिना कुनै पनि मुसिबत आउँदैन। जसले अल्लाहमाथि ईमान ल्याए अल्लाहले उसको हृदयलाई सही मार्ग देखाउँछ र अल्लाह प्रत्येक कुरा राम्ररी जान्दछ। सुरत नम्बर 64 आयत नम्बर 12। मानिसहरू हो, अल्लाहको आज्ञाको पालन गर र रसुलको आज्ञा पालन गर। यदि तिमीले मुख फर्कायौ भने हाम्रो पैगम्बर जिम्मामा त मात्र सन्देशलाई स्पष्ट रूपमा पुर्याइदिनु हो। सुरत नम्बर 64 आयत नम्बर 13। अल्लाह बाहेक कोही वास्तविक पूजनीय छैन र मोमिनहरूले अल्लाहमै भरोसा राख्नु पर्दछ। सुरत नम्बर 64 आयत नम्बर 14। हे मोमिनहरू, तिम्रा स्त्रीहरू र सन्तानहरूमध्ये केही तिम्रा शत्रु पनि छन्, उनीहरूबाट सावधान रहनु र यदि तिमीले माफ गरिदियौ र पन्छिहाल्यौ र क्षमा गरिदिन्छौ भने निश्चय नै अल्लाह बडो क्षमाशील तत्व अत्यन्त दयावान छ। सुरत नम्बर 64 आयत नम्बर 15। तिम्रा माल सम्पत्ति र सन्तान त तिम्रो लागि परीक्षा हुन् र अल्लाह कहाँ ठुलो प्रतिफल छ। सुरत नम्बर 64 आयत नम्बर 16। तसर्थ जहाँसम्म तिमीबाट हुन सक्छ अल्लाहसित डर मान्ने गर र उसका आदेशहरूलाई सुन्दै र पालन गर्दै जाऊ र उसको मार्गमा खर्च गर्ने गर। यो तिम्रो हकमा राम्रो छ र जो आफ्नो मनको लोभ र कन्जुसीबाट सुरक्षित रह्यो त उही नै सफल भयो। सुरत नम्बर 64 आयत नम्बर 17। यदि तिमीले अल्लाहलाई राम्रो ऋण दिन्छौ भने उसले त्यसलाई तिम्रो निम्ति कैयौँ गुणा वृद्धि गरिदिनेछ र तिम्रो पाप पनि क्षमा गरिदिनेछ। अल्लाह बडो गुणग्राहक र सहनशील छ। सुरत नम्बर 64 आयत नम्बर 18। ऊ परोक्ष र प्रत्यक्षलाई जान्दछ, प्रभुत्वशाली तत्त्वदर्शी छ। सुरत नम्बर 64 हामीले पाना नम्बर 950 मा पुरा गर्यौँ र 950बाटै हामीहरू सुरतुल तलाक मदनी पढ्दैछौँ। सुरतुत तलाक, तलाक त दुईटा छ क्या हो। सुरतुत तलाक मदनी हो। यसमा 12 आयतहरू र 2 रुकुहरू छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 65 आयत नम्बर 1। हे पैगम्बर, आफ्नो अनुयायीहरूलाई भनिदिनुहोस्, जब तिमीले आफ्नो स्वास्नीहरूलाई तलाक दिन चाहन्छौ त उनीहरूको इद्दतको प्रारम्भमा तलाक देऊ र इद्दतलाई गन्ने गर। र अल्लाहसित जो तिम्रो पालनकर्ता हो र अल्लाहसित भन्छ, सँगै जोडेर सँगै लेखेको छ म यहाँ पढ्नलाई नै डर लाएर आयो के भने। र अल्लाहसित जो तिम्रो पालनकर्ता हो डर, उनीहरूलाई उनीहरूको घरहरूबाट ननिकाल र न उनीहरू स्वयं निस्कुन्। हो, यदि तिनीहरूले खुल्ला व्यभिचार गरिन् त कुरा बेग्लै छ र यी अल्लाहद्वारा निर्धारित सीमाहरू हुन् र जो अल्लाहका सीमाहरू भन्दा अगाडि बढ्नेछ त्यसले आफूमाथि नै अत्याचार गर्नेछ। तिमीलाई थाहा छैन, कदाचित यस पश्चात अल्लाहले कुनै नयाँ अवस्थाको सर्जना गरिदियोस्। सुरत नम्बर 65 आयत नम्बर 2। अनि जब उनीहरू स्त्रीहरू आफ्ना निर्धारित इद्दतको नजिक पुग्दछन् भने उनीहरूलाई नियमानुसार आफ्नो निकाहमा रहन देऊ वा दस्तुरको मुताबिक अलग गरिदेऊ र आफूमध्येबाट दुईजना न्यायप्रिय मानिसहरूलाई साक्षी बनाइहाल र अल्लाहको प्रसन्नता निम्ति ठीक ठीक गवाही देऊ। यी कुराहरूबाट त्यस व्यक्तिलाई नसिहत गरिन्छ जसले अल्लाह र परलोकको आखिरतको दिनमाथि ईमान राख्दछ र जो अल्लाहसित डर मान्दछ, अल्लाह उसको लागि उम्कने बाटो सर्जना गरिदिनेछ। लागि उम्कने बाटो सिर्जना गरिदिनेछ। सुरत नम्बर 65 आयत नम्बर 3। र उसलाई यस्तो ठाउँबाट जीविका दिन्छ जसको उसलाई कल्पना पनि छैन र जसले अल्लाहमाथि भरोसा गर्दछ त्यो उसको निम्ति पर्याप्त छ। निश्चय नै अल्लाहले आफ्नो काम पूरा गरेर नै छाड्नेछ। अल्लाहले हरेक कुराको एउटा अनुमान गरिराखेको छ। सुरत नम्बर 65 आयत नम्बर 4। तिम्रो तलाक दिएका स्त्रीहरू जो मासिक धर्मबाट निराश भइसकेका छिन्, यदि तिमीलाई शङ्का छ भने उनीहरूको इद्दत 3 महिना छ र यसलाई अझै मासिक धर्म आउन थालेको छैन उनीहरूको पनि यही नै हो। र गर्भवती महिलाहरूको इद्दत उनीहरूको शिशु प्रसवसम्म भनेको बच्चा नजन्मिन्जेलसम्म छ। जो कोही पनि अल्लाहसित डर मान्ने छ, अल्लाह उसको सबै काम सजिलो गरिदिनेछ। सुरत नम्बर 65 आयत नम्बर 5। यो अल्लाहको आदेश हो जुन कि उसले तिमीतिर अवतरित गरेको छ। जो कोही अल्लाहसित डर्नेछ उसबाट अल्लाहले उसका पापहरू हटाइदिनेछ र उसलाई ठुलो प्रतिफल प्रदान गर्नेछ। सुरत नम्बर 65 आयत नम्बर 6। तिनीहरूलाई इद्दतको अवस्थामा तिमीले आफ्नो आफ्नो हैसियत अनुसार त्यसै ठाउँमा राख जहाँ तिमी बस्दै बस्छौ। उनीहरूलाई कष्ट नदेऊ, कष्ट दिनको निम्ति उनीहरूलाई हानि नपुर्याऊ। यदि उनीहरू गर्भवती छन् भने उनीहरूमाथि खर्च गरिराख, जबसम्म कि उनीहरूको शिशु प्रसव नभइहालोस्। अनि यदि तिम्रो भनाइ मानेर उनले नै दुध खुवाउँछन् भने उनीहरूलाई उनको पारिश्रमिक देऊ र आपसमा राम्रो तरिकाले परस्पर कुराकानीद्वारा कुनै कुरा निश्चित गरिहाल। र यदि तिमीलाई यसका कुनै कठिनाई हुन्छ भने कुनै अर्कोले उसको निम्ति दुध खुवाइदिनेछ। सुरत नम्बर 65 आयत नम्बर 7। सामर्थ्यवानले आफ्नो क्षमता अनुसार खर्च गर्नुपर्छ र जसको जीविकामा कमी छ उसलाई चाहिन्छ कि जति अल्लाहले उसलाई प्रदान गरेको छ त्यस अनुसार खर्च गरोस्। जे जति प्रदान गरेको छ त्यसभन्दा बढी अल्लाहले कुनै व्यक्तिमाथि जिम्मेवारीको बोझ राख्दैन। शीघ्र नै अल्लाहले कठिनाई पश्चात सुगमताको सृष्टि गरिदिनेछ। सुरत नम्बर 65 आयत नम्बर 8। र कैयान यस्ता बस्तीहरू छन् जसका बासिन्दाहरूले आफ्ना पालनकर्ता र उसको रसुलहरूका आदेशबाट अटेरीपना गरे। तब हामीले पनि उनीहरूसँग गम्भीर हिसाब गर्यौं र उनीहरूलाई अवश्य निकृष्ट सजाय दियौं। सुरत नम्बर 65 आयत नम्बर 9। अतः उनीहरूले आफ्ना कर्महरूको लागि दण्डको स्वाद चाखिहाले र उनीहरूको लागि परिणाम घाटा नै रह्यो। सुरत नम्बर 65 आयत नम्बर 10। अल्लाहले उनीहरूको निम्ति कठोर यातना तयार गरेको छ। तसर्थ हे बुद्धिवाला इमानवालाहरू, अल्लाहसित डर। अल्लाहले तिमीतिर नसिहत पठाइसकेको छ। सुरत नम्बर 65 आयत नम्बर 11। अर्थात् पैगम्बर जसले तिम्रो सामु अल्लाहका स्पष्ट आयतहरू पढेर सुनाउँछन्, ताकि जसले इमान ल्याउँछन् र असल कर्म गर्दछन् उनीहरूलाई अँध्यारोबाट निकाली उज्यालोतिर ल्याओस्। र जुन व्यक्तिले अल्लाहमाथि इमान ल्याउँछ र असल कर्म गर्नेछ उनीहरूलाई अल्लाहले स्वर्गका यस्ता बागहरूमा प्रवेश गर्नेछ जसमुनि नहरहरू बगिरहेका छन्, सधैँ त्यसमा रहनेछन्। निसन्देह अल्लाहले उनीहरूको निम्ति उत्तम जीविका प्रदान गरिरहेको छ। सुरत नम्बर 65 आयत नम्बर 12। अल्लाह नै त हो जसले सात आकाशहरू सृष्टि गर्यो र उनीहरूकै सादृश्य धरती पनि उसको आदेश उनको बीचमा अवतरित हुन्छन्, ताकि तिमीहरूले जानिहाल कि अल्लाह हरेक कुरामा सामर्थ्य सम्पन्न छ र यो कि अल्लाहले सबै कुरालाई आफ्नो ज्ञानको घेरामा लिइराखेको छ। सुरत नम्बर 65 आयत नम्बर सुरत नम्बर 65 हामीले पाना नम्बर 953 मा पुरा गऱ्यौँ र 953 पाना नम्बरैबाट हामी अब सुरत नम्बर 66 सुरु गर्दैछौँ। सुरत तहरीम मदनी हो। यसमा 12 आयतहरू र 2 रुकुहरू छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 66 आयत नम्बर 1। हे नबी, जुन कुरालाई तपाईको निम्ति अल्लाहले वैध ठहराएको छ त्यसलाई तपाईले किन अवैध गर्नुहुन्छ? के तपाईले आफ्नो पत्नीहरूको सहमति लिन चाहनुहुन्छ? र अल्लाह बडो क्षमाशील अत्यन्त दयावान छ। सुरत नम्बर 66 आयत नम्बर 2। अल्लाहले तिमीहरूलाई तिम्रा शपथहरूको उम्कनी उपाय निर्धारित गरिदिएको छ र अल्लाह नै संरक्षक छ र उही सर्वज्ञ र अत्यन्त तत्त्वदर्शी छ। सुरत नम्बर 66 आयत नम्बर 3। र स्मरण गर जब पैगम्बरले आफ्नो एउटी पत्नीसित एउटा रहस्यको कुरा गरे, तर जब उनले उसलाई प्रचार गरिदियो र अल्लाहले यसबाट नबीलाई सावधान गराइदियो, तब नबीले यस पत्नीलाई त्यो कुरा आंशिक भने र केही भनेनन्। अनि जब उनले तिनलाई बताए त सोध्न थालिन् कि तपाईलाई यो कसले भन्यो? उनले भने कि मलाई उसले खबर गरेको छ जो सबै जान्नेवाला र खबर राख्नेवाला छ। सुरत नम्बर 66 आयत नम्बर 4। हे नबीका दुवै पत्नीहरू, यदि तिमी दुवै अल्लाह सामु तोबा गर्दछौ भने राम्रो छ, किनकि निसन्देह तिम्रा हृदयहरू झुकिसकेछन्। र यदि पैगम्बर विरुद्ध तिमीहरू एक आपसमा सहयोग गर्नेछौ भने अल्लाह उसको संरक्षक छ र जिब्रिल र नेक इमानवालाहरू पनि र अतिरिक्त फरिस्ताहरू पनि उसका सहायता गर्नेछन्। सुरत नम्बर 66 आयत नम्बर 5। र यदि पैगम्बरले तिमीलाई तलाक दिइहालुन् भने यस कुराको धेरै सम्भावना छ कि उनको पालनकर्ताले तिम्रो सट्टामा उनलाई तिमीभन्दा राम्रा पत्नीहरू प्रदान गर्नेछ, जो मुस्लिम इमानवाली, आज्ञाकारिणी, तोबा गर्ने, इबादत गर्नेवाली, व्रत गर्नेवाली, विधवा र कुमारीहरू पनि हुनेछन्। सुरत नम्बर 66 आयत नम्बर 6। हे मोमिनहरू, स्वयं आफूलाई र आफ्ना घरवालाहरूलाई त्यस आगोबाट बचाऊ जसको इन्धन मनुष्य र पत्थर हुनेछन्, जसको लागि कठोर स्वभावका यस्ता बलशाली फरिस्ताहरू नियुक्त हुनेछन्, जसले त्यसमा अल्लाहको अवज्ञा गर्दैनन्, बरु जे आदेश पनि दिन्छ त्यसलाई कार्यान्वित गर्दछन्। सुरत नम्बर 66 आयत नम्बर 7। काफिरहरू हो, आज तिमीहरू बहानाहरू नबनाऊ, मात्र तिमीले गर्दै आएका कार्यहरूको प्रतिफल तिमीहरूलाई दिँदैछ। सुरत नम्बर 66 आयत नम्बर 8। हे मोमिनहरू, अल्लाहको अगाडि तिमीहरूले सत्य पवित्र हृदयले क्षमा याचना गर। आशा छ कि उसले तिम्रा पापहरू तिमीबाट हटाइदिनेछ र तिमीलाई स्वर्गका बागहरूमा जसमुनि नहरहरू बगिरहेका छन् प्रविष्ट गराउनेछ। त्यस दिन अल्लाहले पैगम्बरलाई र ती मानिसहरूलाई जसले उनको साथ दिएका छन् निराश गर्ने छैन, बरु उनको चमक उनको अगाडि र दायाँतिर प्रकाश पैदल हिँडिरहेको हुनेछ र उनीहरू अल्लाहसित बिन्ती गर्नेछन् कि हे पालनकर्ता, हाम्रा प्रकाश हाम्रो निम्ति पूरा गर र हामीलाई क्षमा गर। निसन्देह तिमी प्रत्येक कुरामाथि सामर्थ्यवान छौ। सुरत नम्बर 66 आयत नम्बर 9। हे पैगम्बर, काफिरहरू र मुनाफिकहरूसित डर र उनीहरूमाथि कडाई गर। उनीहरूको वासस्थान नर्क हो र त्यो साह्रै नराम्रो ठाउँ हो। सुरत नम्बर 66 आयत नम्बर 10। अल्लाहले काफिरहरूको निम्ति नुह अलैहिस्सलाम की पत्नी र लूत अलैहिस्सलाम की पत्नीको उदाहरण वर्णन गरेको छ। दुवै हाम्रा असल भक्तहरू मध्ये दुईटा भक्तहरूको घरमा थिए र दुवैले उनीप्रति विश्वासघात गरे। तब ती असल भक्तहरूले उनीहरूलाई अल्लाहको सजायबाट बचाउन सकेनन् र भनियो कि हे स्त्रीहरू, प्रवेश गर्नेवालाको साथमा तिमी दुवै पनि नर्कमा प्रविष्ट भइहाल। सुरत नम्बर 66 आयत नम्बर 11। र मोमिनहरूको निम्ति अल्लाहको फिरौनकी पत्नीको उदाहरण वर्णन गरेको छ, जबकि उसले अल्लाहसित प्रार्थना गर्यो कि हे मेरो पालनकर्ता, मेरो निम्ति स्वर्गमा आफ्नो नजिक एउटा घर बनाऊ र मलाई फिरौन र उसको कर्मबाट छुटकारा देऊ र अत्याचारीहरूबाट मलाई मुक्त गर। सुरत नम्बर 66 आयत नम्बर 12। र अर्को इमरानकी छोरी मरियमको दृष्टान्त बयान गर्यो, जसले आफ्नो सतीत्वको रक्षा गरिन्। फेरि हामीले त्यस स्त्रीभित्र आफ्नो तर्फबाट रूह फुकिदियौँ र त्यसले आफ्नो पालनकर्ताको कलाम वा वाणी र उसको किताबहरूलाई सत्य ठान्दथे र उनी उपासकहरू मध्येकी थिइन्। हामीले यो भिडियोमा पाना नम्बर 924 देखि लिएर 956 सम्म र टोटल यो भिडियोमा हजुरहरूले 9 सुरत र 137 आयत पढी यो 28 नम्बर भिडियोलाई पुरा गऱ्यौँ। अब बाँकी भिडियो अर्को भिडियोमा आउनेछ। योभन्दा अगाडि हजुरहरूले यहाँसम्म हेरिदिनु भएकोमा कुन देशबाट हेर्दै हुनुहुन्छ, यदि हजुरहरूलाई भिडियो मन पर्यो, लाइक भयो र खुसी लाग्यो हजुरहरूले मैले गरेको यो नेपालीबाट पढेर हजुरहरूलाई सुनाएको भने भिडियोमा कुन देशमा बसिराख्नु भएको छ त्यो देशको नाम कमेन्ट गर्नुहोस् ताकि मलाई नि खुसी हुनुहुन्छ भन्दै हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ अनि दिदीबहिनीहरूको लागि अल्लाह तालासँग प्रार्थना गर्छु कि हजुरहरू सन्चो सुबिस्तै रहनुहोस्, जहाँ रहनुहुन्छ खानु पिउनुहोस्, सन्चो सुबिस्त होस् सधैँभरि भन्ने खुसीको साथ म प्रार्थना गर्नेछु। र मेरो लागि पनि हजुरहरूले त्यो ईश्वरसँग प्रार्थना गर्नुहोस् जो सम्पूर्ण जगतको मालिक हुनुहुन्छ, एक मात्र, जसको नाम धेरैवटा नामहरू छ तर बेस र राम्रो नाम अल्लाह भनेर भनिएको छ। र म उसैलाई पुज्छु, त्यही एक ईश्वरलाई, र तपाईँहरू पनि एक ईश्वरलाई मान्नुहुन्छ भने मेरो लागि पनि प्रार्थना गर्नुहोस् र म पनि हजुरहरूको लागि प्रार्थना गर्नेछु भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार भन्दै अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।